गोर्खा सैनिकको परिवारमाथि जातीय हमला, तुरन्त कारबाहीको माग। उमरांग्सो डिमा हासाओ असम स्थित 8 गोर्खा राइफल्सका भारतीय सैनिक श्री गणेश बहादुर छेत्रीको निवासमा करिबन 13 जना आक्रमणकारीको समुदायद्वारा जातीय रूपमा लक्षित एक अमानवीय र भयानक आक्रमण भएको छ। सन् 1971 देखि सो स्थानमा कानुनी रूपमा बसोबास गर्दै आएको गोर्खा समुदायमाथि यहाँ पस्न पाउँदैनौ भनी उन्मादपूर्ण आरोप लगाउँदै आक्रमणकारीहरूले घर तोडफोड गर्नुका साथै महिलाहरूलाई कुटपिट गरी घाइते बनाएका छन्। साथै घरमा पालेको गाई समेत काट्ने प्रयास गरिरहेको गम्भीर आरोप पीडित परिवारले दर्शाएका छन्।
इन लोगों ने हम लोग को मारा भी, हैरेसमेंट करा, हाथ उठाया था, सब देखा, ये हो। हाथ छोड़ो। अनि यो नम्बर 1। क्या करे? ओ, ये भी मारने मांगता है, ये भी मारने मांगता है मुझे, मुझे मारने मांगता है, ये मुझे मारने मांगता है, ये मुझे मारने मांगता है।
यस निन्दनीय घटनाले सम्पूर्ण गोर्खा समुदायलाई गहिरो आघात पुर्याएको छ। राष्ट्रसेवक सैनिकको परिवार समेत असुरक्षित महसुस गर्नुपर्ने अवस्थामा राज्य सरकार र सुरक्षा निकायहरूको भूमिकाप्रति गम्भीर प्रश्न उठेको छ। पीडितले आफ्नो सुरक्षाको माग गर्दै घटनाबारे प्रहरीमा एफआईआर दर्ता गरिसकेका छन्। तैपनि घटनापछि हालसम्म दोषीमाथि ठोस कारबाही नभएको देखिन्छ, जुन चिन्तनीयजनक विषय रहेको छ। News Desk Report, The Northeast Times.